अब चाहिँ हामी जान लाग्यौँ यहाँ। अब हामी खण्डाटा जान लागिरहेको। अब यहाँबाट हामी एकछिनमा खोला पुग्छौँ। ल आउनुहोस् आउनुहोस् हामीसँग। अझै यहाँ अङ्कल नि हुनुहुन्छ, बाबा नि हुनुहुन्छ, म छु, अनि यहाँ विशेष मेरो दादा। ल अब हामी हिँडिरहेछौँ। हामी खोलामा पुगिसकेका छौँ। यो चाहिँ खेत भयो हाम्रो। कति हावा आनन्द आइरहेको छ अहिले। ल हामी खोलाको तिरतिर पुगिरहेछौँ। ल अब चाहिँ हामी यहाँ खोलामा पुगिसकेका छौँ। अझ हामी आधी बाटोमा अझै पुग्नु बाँकी छ। ल अझै खोला तर्नको लागि हामी अब हामी खोलातिर पुगिरहेको छौँ।
यो होइन, यो झाडी पछाउँदै हिँड्नु पर्यो नि त। त्यसको लागि चाहिँ नि लौरो भाँचेर ल आऊ, यहाँ बिस्तारै बिस्तारै आऊ। ल यहाँ बिस्तारै एकदम बी केयरफुल। टोक्यो, केले टोक्यो है? टोक्यो, केले टोक्यो? बेसरी टोक्यो। यही कमिलाले टोक्यो होइन, केले टोक्यो? के हो यो?
बन्द गरेको छैन नि, खोलिरह है।
ल मलाई यहाँ खुट्टामा केले टोक्यो, दुखिरहेको छ बेसरी, चटचट चटचट गर्यो। कमिलाले टोक्यो, केले टोक्यो बाबु? ओहो, यहाँ मकैको भुत्ला रहेछन्। बेलौती त छैन त, खासै पाकेका छैन रहेछन् यहाँनिर। पाके।
यो त एकदम राम्रो रहेछ कि यो त है। तलतिरका किरा लागेको छन् होइन?
अँ।
यहाँ त गजब।
यहाँ गजब रहेछ यहाँनिर। हँ?
यो भाइको घर हो, अब बाबाहरू त होइन, बाबा।
ओ यहाँ एउटा पाकेको रहेछ अम्बा। है। ए ल ल ल नानालाई ऊ। अर्को खै यहाँ जम्मै भाँचेर खतम भयो। ए जम्मै खतम हुने छैन।
घरभित्र यस्तो रहेछ गाँठे। ओ my God, यो माथिको कोठा यहाँबाट चाहिँ भत्केर यस्तो छ। ओहो, डर लागिरहेछ है मलाई। यहाँ यी ढोका पनि छैन, यी ढोका सबै चाहिँ यहाँबाट लाने कार्यक्रम भएछ, को कसले हो चोरेर लगेछ नि यहाँबाट चाहिँ। यी तलका जम्मै ढोका खुला छन्, यी खुला छन्, यी तलका जम्मै ढोका खुला छन्, यी खुला छन्, यी सबै खुला छन्। यो मकै रहेछ। यहाँ त जम्मै भत्केछ नि त, यी सबै भत्केछ यहाँ माथि सिरानाटीसम्म। यहाँ केही छैन, पुरै भत्केछ। यो जान एकैछिन पनि बस्न डर मर्दो भएको छ। यो कोठाबाट एउटा सौलै रहेछ, अलि सौलै रहेछ। माथि नजा, माथि नजा, भत्किन्छ। हेर त कस्तो धराप छ। नजा नजा नजा। ल, हेर। ओ त्यहाँ अम्बा रहेछ, एउटा गजबको अम्बा रहेछ। ओ, यो अलिकति खाएर दिन्छ है। ए तिमीले खाइसकेछ, ल म खाएँ है त। हो नरप्रसाद, के छ?
ए भयो भत्किसक्यो पनि। के यिनीहरू उचाले खाल्टो।
के सुन्तलाको रुख
नमस्ते, के छ?
घर आएको। ले।
ल जाऊ घर। आऊ भयो अब।
आऊ।
आऊ। यता अब सुन्तला बगैँचातिर आइयो है। अब यता के छ, हाम्रोतिर त हेरि नसक्नु रहेछ, यताबाट अलिक ठिक रहेछ हौ, खुला लाग्यो यता चाहिँ। सुन्तला चाहिँ गएछ नि यहाँ त सबै है।
यतातिरको नयाँ रुखहरू अलिअलि।
ए नयाँ पेर्नाहरू होला नि है। सुन्तला चाहिँ गएछन् सबै। दाइको घर यता, यहाँबाट ठिक रहेछ, सबै मेन्टेन गरेको रहेछ यहाँ। कुखुरी कहाँ पनि रहेछ नि टन्नै। स्कुटर ठ्याक्कै यहीँ आउँदो रहेछ नि त। यताको बाटो त ठिक छ नि, उताको भन्दा पुरानो घर भत्काएको भइसक्यो र यो घर त झिल्कै छ नि, दुई तला भएछ नि त अहिले त है। ए ल यहाँ दिपेन दाई घर ठ्याक्क। यसो माथि जाऊँ न त फोटो खिच्नलाई। हिमलाल दाईको घरमा आइयो। ए यहाँ त राम्रो रहेछ ल, पिङ खेल्ने कार्यक्रम भइरहेको रहेछ। ए यहाँ दसैँ लगाएर रहेछ है ल। ए ल यो त ठिक रहेछ। यो ट्याङ्कीले पनि काम गर्यो, पानी त आइरहेछ होइन, उता पोखरीको पानी हो कि है। ए यो अहिले चाहिँ घर, यो घर चाहिँ ट्याक्क देखिँदो रहेछ कि बाटोबाट पहिला छेकिन्थ्यो। हाम्रो घर त्यहाँ अलिअलि मात्र देखिएछ। ए यो पऱ्यो हाम्रो चाहिँ, यो भयो। अनि चोर गहना सबै यहाँबाट
कहाँबाट कुन चाहिँ देखियो खै देखिएन।
कड्केरीको पहिरो पनि यहाँबाट राम्रै देखिँदो रहेछ। गजब। अहिले भ्यू चाहिँ यहाँ अगाडि सुन्तला नभएपछि बल्ल यो घर चाहिँ गजब भएछ। यहाँ दीक्षा खेलिछन् अलि मचिया अझै मजाले। हाम्रो पेखुले बारी अन्त घाँस कसले काटेको रहेछ यहाँको? गीता दिदीको घर। ल केदार छ कि छैन?
माथिदेखि यहाँसम्म हामीले यस्तो सबको नलागेको ठाउँ छैन।
सबको नलागेको, सबको नलागेको,
सबको नलागेको ठाउँ छैन।
यस्तो यो बाटो त पहिला नि यहीँ थियो, अहिले नि यहीँ।
ए झाडी
यहाँ सबको नलागेको ठाउँ छैन भन्ने कुरा आए।
गीता दिदी कहाँ जानु पर्यो?
गीता दिदी कहाँ हो? गीता दिदीको बसाइ तल हो कि माथि हो कि के हो? जम्मै भ्याउनु आउँछ त। गीता दिदीको घर चाहिँ टिलिक्कै टल्किएको छ, तल बाटाबाट हेर्दा नि टल्कि नै रहेको थियो होइन। बाउको नाम के अरे मैले बिर्सेँ गाडी, के अरे तिम्रो बिच तिम्रो साथी हो नि। अब हाम्रो यहाँ पहिलाको पानीको मूल थियो, कस्तो भएको छ त? यहाँ त चौतारो बनाएको छन् ल, गजब ल। ओहो यो पानीको मूल त पानी उस्तै छ यहाँ, त्यो पानी मजाले आइरहेको रहेछ। आहा यो त पानी खाएर जानुपर्छ यहाँ, यो पानी खाएर जानुपर्छ।
पृथ्वीको
गर्भबाट पानी हो नि। यहाँ त गुफा कति भित्र छ, यहाँ अहिलेसम्म कोही जान सकेको छैन यहाँभित्र गुफामा, त्यस्तो गुफा छ यहाँ।
कहाँसम्म छ, कहाँबाट पानी आएको छ भन्ने कुरो अहिलेसम्म पत्ता लगाउनु रहस्य।
यो पुल बनाउन नि कम्ती सङ्घर्ष भएको थिएन। हाम्रो बाहरूको यहाँ शिलालेखै थियो के मेटियो होला। ओहो शिलालेखै मेटिएको त। यो नाम के होला, यो पढ्न कसले सक्छ खै?
अहिलेसम्म नासाको
पढ्न पनि नमिल्ने भएछ नाम।
ल।
ल नजाने, त्यता जति उता गयो त्यति उता गइन्छ फेरि, कि जाने त्यता एउटा।
त्यो माथिको पहिरोको माथिको त्यो ढुङ्गाको माथि माथि चाहिँ भएको माटो मात्रै झरेर त्यो झर्दा त्यहाँ माथिदेखि चाहिँ त्यो जुन स्पिडले झर्दा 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 तल उकाउँदै काट्दै काट्दै झर्दाखेरि तल चाहिँ अलिकति त्यसले विशाल रूप लिएर अलिकति चाहिँ क्षति बढी गर्नु गएछ।
त्यो माटो माटो उक्काउँदै सबै ढुङ्गा रहेछ, बेड जति सबै सेतै देखिएको ढुङ्गा होइन, त्यो ढुङ्गा रहेछ।
पुरै चाहिँ नि ढुङ्गा रहेछ।
माटो भए त क्या रहँदो।
त्यो भनेको अहिले त्यो देखिएको माथिको सतह नै हो नि, भनेको त्यो त्यहाँनिर चाहिँ
हुन्छ कि होइन, पढेर हुन्छ कि
टिकटक बनाइन्छ नि यिनले त, यिनको काम चाहिँ ट्याक्क टिकटक बनाउने हो कि।
अब पढेर नि हो।
त्यही त,
झाडी आएसम्म के घुम्ने हो अन्त ए अमिलो खाने ज्वरो आउँछ।
त्यही त, त्यस्तो त खानै हुँदैन त्यो त।
भोलि मेरो हस्पिटल
ल ल गयो अहिले।
ल
होइन यता
ठुल्ठुलो
म बन्द गर।
हुँदैन कि अहिले त्यो बच्चा ठुलो भयो भने अलिकति ज्वरो आउँछ कि।
यसरी कुद्नुहुन्छ होला होइन हजुरहरू? म देखाउँ कसरी कुद्नुहुन्छ होला भनेर।
हामी त यो बाटोमा त पुरै चाहिँ घाँसको भारी बोकेर
बाबा यसरी कुद्नुहुन्छ होला है अझ?
पारी खरबारीबाट उहीँ उहीँ घाँसको भारी बोकेर आइन्थ्यो, डोकोमाथि मुठो थापेर।
होइन हजुरहरू यसरी नै कुद्नुहुन्छ होला है?
आराम भन्नु पिसा फेरि फुर्सद पनि हुन्थेन हामीलाई।
अनि बाबा यसरी कुद्नुहुन्छ?
हामीले स्कुल जाने आउने, एक डोको घाँस काट्ने, अनि त्यसपछि पहिला बिहान घाँस काटेर जाने, अनि बेलुका आएर एक डोको घाँस काट्ने, नित्य।
घाँस काटेर जाने यो पहिला।
त्यो चाहिँ नित्य कर्म जस्तै जस्तै हो त्यो।
नित्य कर्म जस्तो।
र यो बाटो चाहिँ राम्रो बनाएको छ नि
बाटो धेरै पहिला हो यो बनेको, त्यहाँ बडार बुड्रु परे।
सफा गरेर।
हामी यहाँ बसुन्जेल फेरि यस्तो थिएन कि, अहिले चाहिँ मान्छे हिँड्यो भने बाटो चाहिँ क्लियर सफा यस्तो मजाको बाटो बनेछ।
छैन तर बाटो चाहिँ यस्तो बाटो हुँदाखेरि त्यत्रो घाँस मुठा बोकेर हिँड्न बानी हुँदैन, कति आनन्दले हिँड्थ्यो, बडो मुस्किलले जाने
उहाँ पारीको भिरभाड हो कि ल्याउने घाँस।
त्यहाँबाट हो। फेरि यहाँ ठ्याक्कै आधा बाटो उकालो।
ठ्याक बेलौती बाटो नि राम्रै बाटो रहेछ यहाँको त है अङ्कल?
त्यही त बाटो गजबको बनाउनु रहेछ के
बाटो त ओके। कसले बनाउनु भयो होला?
खण्डाडेले।
ए खण्डाडे, खण्डाडामा खण्डाडे भन्ने मान्छे नि बस्दो रहेछ होइन त? भ्यू रहेछ यहाँ यसो यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो राम्रो भ्यू छ। अनि त्यसपछि यहाँबाट खोला खला ला बगिरहेको, यहाँ तल कुलो पनि छ, त्यहाँ तल कुलो पनि छ। उता छ हाम्रो घर चाहिँ, ऊ यहाँबाट नि यहाँतिर देखिन्छ होला, ऊ मैले ठ्याक्क देखेँ उता हाम्रो घर। अहिले यहाँबाट
विशेष
यसो तल गएर हामी सो यहाँ कुलो नि छ है।
घर आमा बालदरीमा हुनुहुँदैछ, आमा ठ्याक्क बालदरीमा हुनुहुँदैछ।
ऊ हाम्रो घर चाहिँ उता छ। आमा ठ्याक्क बादरमा भित्र छ। सबै देखिन जाँदैछ। मन्दिरमा फेरि को बसेर रहेछ, जाम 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 यसो। ल हामी खोलातिर पुग्न लागिसक्यौँ। खोलाको हामी धेरै नजिक छौँ। अब हामी खोला तैरिनु, खोला अब तैरेर जाने बेला भयो। ल मेरो दाजु विशेष काफ्लेज्यू चाहिँ खोला तर्न पुगिसक्नु भएको छ। हामी खोला तर्न पुग्यौँ। म चाहिँ तपाईँ यहाँ खोला छ है। यहाँ त सानै रहेछ खासै। मेरो घाउमा चाहिँ जुकाले टोकेर भर्खरै मैले देखेको छु खोला तर्ने बेलामा। यहाँबाट त उसले छ नि त सबैजना यहाँ च्याप्प समातेर जाऊँ। गहिरो रहेछ मेरो खोलालाई। ल हामी चाहिँ अहिले खोला तरेर खण्डाडामा गएर आइसकेका छौँ। आजको लागि यति नै। कृपया लाइक, सब्सक्राइब, कमेन्ट गरी बेल आइकनमा क्लिक गरी त्यहाँ सेयर बटनमा गएर अरूहरूलाई पनि पठाउनु होला स्याङ्जामा यति रमाइलो भनेर। ल आजको लागि धन्यवाद। भोलि पर्सि फेरि भेटौँला। धन्यवाद, नमस्कार।